१०७ टीए दार्जिलिङ रिम्बिक लोधोमा भेगको ख्यातिप्राप्त फुटबल प्रतियोगिता दिपावली कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। हिजो भएको पहिलो क्वार्टरको रोमाञ्चपूर्ण खेलमा टीएले एमएफसी फिक्कल नेपाललाई टाइब्रेकरमा 4-3 को अन्तरले हराउँदै पहिलो दलको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। निकै रोमाञ्चपूर्ण भएको खेलको निर्धारित समयमा 2-2 को समानान्तर भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो, जसमा थप कुनै गोल नभएपछि खेल टाइब्रेकरमा धकेलिएको हो, जसमा टीएले बाजी मार्दै खिताबतिर लम्किएको छ। उक्त प्रतियोगिता आगामी दीपावलीसम्म चल्नेछ भने प्रतियोगितामा विजेता दललाई 2 लाख तथा उपविजेतालाई 1 लाख प्रदान गरिने भएको छ भने उक्त प्रतियोगितालाई रिम्बिक लोधोमा भेगको फुटबल महाकुम्भको रूपमा हेरिन्छ। साथमा प्रतियोगितामा दार्जिलिङ, सिक्किम लगायत छिमेकी राष्ट्र नेपालका प्रतिष्ठित दलहरूले अंशग्रहण गरेको छ।
सुन्दर गोल। फाइभद्वारा पनि सुन्दर गोल। फेरि पनि सुन्दर गोल एमएफसी फिकलद्वारा। सुन्दर बचाउ एमएफसी फिकलका गोलकिपर।
हजुर नमस्कार, मेरो नाम Pasang Sherpa, rising star sporting क्लबको प्रेसिडेन्ट। र त्यसरी नै यहाँहरूलाई फेन्चेटार खेल मैदानमा भइरहेको दिपावली कपको क्वार्टर फाइनलको जानकारी दिन चाहन्छु। र आज पहिलो क्वार्टर फाइनल 11 तारिकको दिन भएको quarter final TA territorial army Darjeeling बनाम एमएफसी फिकल नेपालको माझमा प्रतिस्पर्धा भएको थियो। र त्यस्तै प्रकारले दुवै दलका खेलाडीहरूले एकदमै उत्कृष्ट खेलहरू प्रदर्शन गरेर पेनल्टी सुटआउटमा फिकल एमएफसी पराजय भएको छ भने टीए दार्जिलिङ विजय भएको छ। एक गोलले टीए दार्जिलिङ विजय भएको छ। र त्यस्तै प्रकारले यहाँहरूलाई भोलि पनि क्वार्टर फाइनल हुनेछ र पर्सि पनि क्वार्टर फाइनल हुनेछ। र भोलिको पहिलो क्वार्टर फाइनल यहाँले हेर्न सक्नुहुनेछ। नमो बुद्ध बनाम दार्जिलिङ युनाइटेड, नमो बुद्ध रिम्बिक बनाम दार्जिलिङ युनाइटेडको माझमा प्रतिस्पर्धा हुनेछ भोलिको क्वार्टर फाइनल भने लगातार 13 तारिक दिन पनि यहाँहरूले क्वार्टर फाइनल खेल हेर्न सक्नुहुनेछ। तरुण खेलकुद दार्जिलिङ बनाम कमल एन्ड कम्पनी पर्सिको क्वार्टर फाइनल खेल हुनेछ भने यस खेलको फाइनल खेल 25 तारिकको दिन हुने जानकारी गराउँदै यहाँहरूलाई त्यस क्वार्टर फाइनल साथै फाइनल खेलमा यस खेल मैदानमा आइदिने हामी सम्पूर्ण संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ।